यदि तपाईँ लामो र स्वस्थ जीवन जिउन चाहनुहुन्छ भने मिठो निद्रामा समय खर्च गर्नुहोस्, निद्रा विशेषज्ञ म्याथ्यू वाकर भन्दछन्। युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीका मनोविज्ञान प्राध्यापक वाकरले थुप्रै अध्ययनमा सहभागी भएका लाखौं मानिसहरूको तथ्याङ्क अध्ययन गरेका छन्। निद्रा सबैभन्दा प्राकृतिक र निशुल्क उपलब्ध सबैभन्दा राम्रो स्वास्थ्य सेवा प्रणाली हो, उनी भन्दछन्। 50 वर्षको अध्ययन एवं अनुसन्धानपछि अबको विषय निद्राले हामीलाई के गर्छ भन्ने होइन कि निद्राले फाइदा नगर्ने केही छ कि भन्नेमा केन्द्रित हुन थालेको छ। निद्राले के गर्छ त? अहिलेसम्म अध्ययनकर्ताहरूले निद्राले फाइदा नगर्ने सम्बन्धी कुरा पत्ता लगाउन सकेका छैनन्। विज्ञानले अहिलेसम्म पत्ता लगाएको कुरो भनेको निद्राको अभावमा हाम्रो शरीर र मस्तिष्कमा नाटकीय असर गर्छ भन्ने हो। विकसित मुलुकमा मानिसहरूको ज्यान लिइसकेको अल्जाइमर्स, क्यान्सर, मुटु र धमनी सम्बन्धी रोगहरू, मोटोपन, डिप्रेसन, चिन्ता र आत्महत्याको पनि निद्राको अभावसँग केही न केही सम्बन्ध पाइएको छ। निदाएको अवस्थामा मानव शरीरका सबै प्रणालीहरूको नवीकरण हुन्छ। निद्रा पुगेन भने तिनमा असर पर्दछ, तर निद्रा भने प्राकृतिक हुनुपर्छ। निद्राको औषधिले क्यान्सर, सङ्क्रमण र मृत्युको सम्भावना बढाउँछ। निद्रा हाम्रो लागि अत्यावश्यक छ, तर विकसित मुलुकहरूको तथ्याङ्क हेर्दा हिजो आज मानिसहरू कम सुत्न थालेको स्पष्ट हुन्छ। हिजो आज मानिसहरू 100 वर्ष अघिको भन्दा औसतमा कम सुत्ने गर्दछन्। दैनिक 7 देखि 9 घण्टा सुत्दा पर्याप्त निद्रा पुग्दछ। पर्याप्त सुत्नु शारीरिक र मानसिक स्वास्थ्यका लागि मात्रै होइन, रचनात्मक र सृजनशीलताका लागि पनि महत्त्वपूर्ण छ। 7 घण्टासम्म भन्दा कम सुत्ने मानिसहरूको शरीर र मस्तिष्कमा असर हुन थाल्छ र रोगको प्रतिरोध गर्ने क्षमतामा असर पर्दछ। निदाउनु भनेको तकियामा टाउको राख्नु मात्रै होइन। विश्वका धेरै मानिसहरूलाई निदाउन गाह्रो हुन्छ। विश्वका धेरै ठाउँहरूमा हिजो आज अँध्यारो हुँदैन, किनभने हामी धेरैजसो कृत्रिम उज्यालोमा समय बिताउँछौँ। अहिले हाम्रो जीवनमा धेरै धपेडी पनि हुन्छ अनि हामी नपुगेको निद्रा पुर्याउन खाली समयको सदुपयोग पनि गर्दैनौँ। गएको समय गयो, प्राध्यापक वाकर भन्दछन्। तर निदाउनका लागि हामी आफैलाई प्रशिक्षित गर्न सक्दछौँ। वैज्ञानिकहरू भन्छन्, हामीले आफ्नो बानी परिवर्तन गर्यौँ भने राम्रो परिमाण तुरुन्तै देखिन्छ। Why we sleep, हामी किन सुत्छौँ पुस्तकका लेखक प्राध्यापक वाकरले निम्न सुझावहरू दिएका छन्। सुत्ने र उठ्ने समय नियमित बनाउनुहोस्। थाल्न सजिलो छ। सधैँ एउटै समयमा सुत्न जानुहोस् र उठ्ने समय पनि नियमित होस्। सबैभन्दा महत्त्वपूर्ण कुरा जागा रहने समय निश्चित राख्नु हो। यसले गर्दा शरीरले सुत्ने समयमा निद्रा पार्न सहयोग गर्दछ। अँध्यारोमा बस्नुहोस्। निद्राका लागि आवश्यक महत्त्वपूर्ण हर्मोनका लागि शरीरले अँध्यारो खोज्दछ। विकासको एउटा नराम्रो पक्ष भनेको हामी निरन्तर उज्यालोमा हुन्छौँ। सुत्नु अघि कोठाको उज्यालो कम गरेर हामी अँध्यारो बनाउन सक्छौँ। यसको अर्थ मोबाइल वा टिभी वा कम्प्युटरको स्क्रिनबाट पर रहनु पनि हो। स्क्रिनले निलो प्रकाश दिन्छ, जसले निद्राको हर्मोन मेलाटोनिनको प्रभावलाई निस्तेज गर्दछ। त्यसैले सुत्नु अघि 1 घण्टा पहिले निलो प्रकाशका स्रोतहरू बन्द हुनुपर्दछ। तापक्रम घटाउनुहोस्। प्राकृतिक रूपमै तापक्रम 24 घण्टाभित्र कहिले कम कहिले बढी हुन्छ। तापक्रम घट्दा निद्रा पनि पर्छ, तर हिजो आज हामी एउटै तापक्रममा बस्न खोज्छौँ। निद्रा पर्न हाम्रो मस्तिष्क र शरीरको भित्री तापक्रम झन्डै 1 डिग्री सेल्सियस घट्नुपर्दछ। त्यसैले तापक्रम नियन्त्रण गर्न मिल्ने अवस्थामा 18 डिग्री सेल्सियसमा सुत्नुहोस्। सुत्न र अन्य सीमित क्रियाकलापहरूका लागि मात्र ओछ्यानमा जाने गर्नुहोस्। खाना खान, पढ्न वा खेल्न होइन। हाम्रो मस्तिष्कले छिट्टै दुई वस्तुहरू बीचको सम्बन्ध स्थापित गर्दछ। त्यसैले हामीले ओछ्यान सुत्नका लागि हो भन्ने सन्देश दिनुपर्दछ। यदि ओछ्यानमा 20 मिनेटसम्म निदाउन सकिएन भने उठेर केही बेर हिँड्ने, पढ्ने वा अरू केही काम गरेर अल्मलिनु पर्दछ। त्यस्तो गर्दा फेरि सुत्न सजिलो हुन सक्छ। कफी कम पिउनुहोस्। दिउँसो हामी कोला, कफी, चिया वा अन्य पेय पदार्थहरू पिउँछौँ। तिनमा हुने क्याफिन र थिन जस्ता तत्त्वहरूले हाम्रो स्नायु प्रणालीमा रमाइलो प्रभाव देखाउँछन्। तर प्राध्यापक वाकरको सल्लाह यस्तो छ, सुत्नु 12 घण्टा अगाडि मात्रै कफी जस्ता पेय पदार्थ पिउनुहोस्। कफीको हाफ लाइफ हुन्छ, त्यसैले यसको प्रभाव 6 घन्टासम्म आधा र 9 घन्टासम्म 3/4 एक्सप्रेसो खाए जस्तै बाँकी हुने उनी बताउँछन्। त्यसैले सुत्ने बेलामा रगतमा कफीको मात्रा बाँकी नभएकै राम्रो हुन्छ। मदिराबारे विचार गर्नुहोस्। प्राय मानिसहरू मदिराले निद्रा पार्छ भन्छन्, तर त्यो सत्य होइन। मदिरा पिएर लागेको निद्राले स्वास्थ्य र सपनालाई राम्रो गर्दैन।